सांसदमा एमाले अवरोध अन्त्य गर्न राष्ट्रिय सभा अध्यक्षको प्रधानमन्त्री शेरबहादुर देउवालाई रुलिङ। केपी शर्मा ओलीको गिदीमा गोबर भरिएपछि के गर्ने, महान बन्ने अवसर गुमायो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डलाई घनश्याम भूषालको जवाब, हाम्रो पार्टी हामी नै बनाउँछु, तपाई चिन्ता नलिनुहोस्। एमाले पार्टीभित्र गुटबन्दी विष छरिए जस्तो छरिएको छ नेता ईश्वर पोखरेल। तानाशाह ओलीलाई बालुवाटारबाट बालकोट पुर्यायौं, गठबन्धन फुटाउन षड्यन्त्र गरिरहेको छन् पुष्पकमल दाहाल प्रचण्ड। ईश्वर पोखरेलको प्रतिवेदनले एमाले भित्र कलह, 10 बुँदे कार्यान्वयनमा रोक लगाउने कसरत। हामीले बनाइदिएको घरमा अब प्रधानमन्त्री सर्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र पुष्पकमल दाहाल प्रचण्डको स्वीकार, बिग्रिएको मान्छे मै हो, अब सुध्रिन्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू बिग्रेकोले देशको राजनीतिक बिग्रेको र अब सुध्रिने अभिव्यक्ति दिएका छन्। काभ्रेको पाँचखालमा यङ कम्युनिस्ट लिग वाइसेलको नगर सभालाई सम्बोधन गर्दै प्रचण्डले अरू मात्रै बिग्रेको तर आफू सही रहेको भन्ने प्रवृत्तिकै कारण नै पार्टी र राजनीतिक बिग्रिएको उनले बताएका छन्। प्रचण्डले भने, राजनीतिमा जो जति माथि आएको छ त्यो बिग्रिएको छ, त्यसैले अहिले धेरै मान्दिन, बिग्रेको मै हो भनेको छु। अब म चाहिँ सच्चिन्छु, को को सच्चिने नसच्चिने तपाईले सोच्नुहोस् भनेको छु। सबैले अरूलाई दोष दिएर सबै अरू नै बिगारे भन्न भन्दा मैले के बिगारे भन्ने सोच थालियो भने त्यहीँबाट रूपान्तरण हुन सुरु हुने प्रचण्डले बताएका छन्। उनले भने, म त फेरि एकपटक हाम फाल्छु, हिजो जनयुद्धमा हाम फाले, शान्ति प्रक्रियामा हाम फाले, त्यसपछि संविधान बनाउनेमा हाम फालियो, पार्टी एकतामा हाम फालियो र अब समाजवादी क्रान्तिकारीको लागि म चाहिँ हाम फाले। म अरूलाई भन्दा पहिला आफैलाई करेक्सन गर्नतर्फ छु। कति वर्ष बाँचिन्छ त्यो सबै समय युवाहरूको नेतृत्व गरेर समाजवादी क्रान्तितिर लाग्ने समेत उनले बताएका छन्। चुनाव जितेका टाठा बाठा धेरै बिग्रिएको भन्दै प्रचण्डले भने, मैले जसलाई धेरै पटक मन्त्री बनाए त्यही सबैभन्दा ठुलो भगौडा भएको समेत उनले बताएका छन्। त्यही धोकेबाज भयो, मन्त्री बनाएपछि ठिक हुन्छ भन्ने ठानेको छु, तर के हुन्थ्यो, टोपबहादुर भन्नेलाई कतिपटक मन्त्री बनाए। बादल हिजो मेरो साथी बढी त भन्दिन, अहिले सम्झिँदा पनि एलर्जी हुन्छ उनले बताएका छन्। यसैबीच वाइसेललाई उत्तेजित बनाउने प्रयास गरेसँगै पाँचखाल पुगेर प्रचण्डले वाइसेललाई उत्तेजित बनाउने उद्देश्यले भाषण गरेको समेत कतिपय एमालेका नेताहरूले आरोप लगाएका छन्। इँटाको जवाब पत्थरले दिने गरी तयार हुन प्रचण्डको वाइसेललाई निर्देशन रहेको छ। अबको चुनाव माओवादी पहिलो पार्टी हुँदैछ, पहिलो पार्टी हुनु पनि पर्छ। उनले भने, 2064मा पहिलो पार्टी भएको वाइसेलकै कारण हो, वाइसेल 2064मा फर्किनु पर्यो, अब चुनाव 2064को जस्तो बन्नुपर्छ। प्रचण्डले आइलागे भने इँटाको जवाब पत्थरले दिनुहोला, संरक्षण गर्ने जिम्मा हाम्रो भयो भन्दै उत्तेजित भाषण समेत गरेका छन्। गाउँ गाउँमा वाइसेलको प्रभाव हुनुपर्ने र जाली फटालाई ठाउँको ठाउँ ठिक पार्नुपर्ने समेत उनले बताएका छन्। 2064को चुनावमा गर्नुपर्ने पनि गरियो, नगर्नुपर्ने पनि गरियो, त्यसैले 2064को चुनाव जितेका हौँ। अब पनि चुनावमा जालझेल गर्नेहरूलाई भ्याकुर लखेटे झैँ लखेट्ने हो उनले बताएका छन्। प्रचण्डले आक्रामक भाषण गर्दै तपाईहरू तयार रहनुहोला। प्रचण्डले भने, हामी पनि शान्तिपूर्ण भन्ने र गुन्डा तथा भ्रष्टाचारीहरूलाई ठोक्ने नै हो, फटा आए भने गोद्ने भन्ने निर्णय गर्नुहोला, त्यति भए 64को भन्दा बढी हुन्छ उनले बताएका छन्। प्रचण्डले अहिले माओवादी आन्दोलनको विरासत एक्लै बोकिरहेको समेत आफूले दावी गरिरहेका छन्। मेरो टाउकोमा टाउकोका हजारौं शहीदको भारी छ, अन्तिम समयसम्म पनि विरासतको लागि लड्नुको विकल्प मलाई छैन उनले बताएका छन्। माओवादी आन्दोलनको विरासत एक्लै बोकिरहेको छु उनले भने, विभाजित भएका माओवादीहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको समेत दावी गरेका छन्। यसैबीच प्रचण्डले माधव कुमार नेपाल, झलनाथ खनालको पार्टी बनाउनेमा हाम्रो पनि कम मेहनत छैन उनले बताएका छन्। मोहन किरण विप्लव, माधव कुमार नेपाल सबैको पार्टीसँग स्थानीय तहमा हार्दिकताका साथ अगाडि बढ्नुहोला, केन्द्रमा पनि हार्दिक अगाडि बढाएका छौँ प्रचण्डले बताएका हुन्।
दर्शकबिन, यसैबीच अध्यक्ष प्रचण्डले सत्तारूढ दल गठबन्धन फुटाउन षड्यन्त्र भइरहेको समेत आरोप लगाएका छन्। यसैबीच उनले तानाशाह ओलीलाई बालुवाटारबाट बालकोट सारेका छौँ, गठबन्धन फुटाउन षड्यन्त्र गरिरहेको समेत उनले आरोप लगाएका हुन्। सत्ता साझेदार गठबन्धन फुटाउन विभिन्न षड्यन्त्र केपी शर्मा ओलीलाई आरोप लागिरहेको उनले आरोप लगाएका छन्। उनले भने, यो गठबन्धन तोड्न अनेक षड्यन्त्र भइरहेको छ, तर हामीले अर्को चुनावसम्म जस्ताको जस्तो सुकै परिस्थितिमा पनि गठबन्धन कमजोर हुन नदिने संकल्प गरेका समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई जवाब दिँदै घनश्याम भूषालले हाम्रो पार्टी हामीले नै बनाउने उनले बताएका छन्। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूहरूको चिन्ता नलिन आग्रह गरेका छन्। आज मात्रै काभ्रेको पाँचखालमा आयोजित वाइसेलको भेलामा सम्बोधन गर्दै प्रचण्डले घनश्याम भूषाल, योगेश कुमार भट्टराईले केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको आरोप लगाएका थिए भने त्यसको जवाफमा भूषालले आफूहरूको चिन्ता नलिन भनेका छन् भने सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, कमरेड प्रचण्ड, हाम्रो बारे तपाईँको चिन्ता अत्याधिक देखिन थाल्यो। हाम्रो पार्टी हामीले नै बनाउँछौँ, तपाईँहरूले आफ्नो पार्टी राम्रो बनाएको देख्न चाहन्छौँ। तत्कालीन नेकपा हुँदा घनश्यामहरू प्रचण्ड माधव नेपालकै पक्षमा थिए भन्दै उनले जवाब दिएका छन्। दर्शकबिन, यसैबीच यता सांसदमा एमाले अवरोध अन्त्य गर्न राष्ट्रिय सभा अध्यक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई रुलिङ गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय सांसदमा प्रमुख प्रतिपक्षी दल एमाले गरिरहेको अवरोध हटाउन रुलिङ गरेका हुन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष तिमल सिन्हाले सदन खुलाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष तिमल सिन्हाले भने, म नेपाली सरकार प्रधानमन्त्रीलाई समस्या समाधानका लागि वार्ता र सहमतिबाट अग्रसर हुन आग्रह गर्छु उनले बताएका छन्। तपाईले उठाएको कुरा राष्ट्रले सुनेको छ, छलफल र सांसदबाट समाधान निस्केको हो, छलफलको माध्यममा जाउँ, हाउस नियमित गर्दा राम्रो हुन्छ उनले बताएका छन्। आफूले कारबाही सिफारिस गरेका 14 जना सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीको सूचना ननिकालेको विरोधमा प्रतिपक्षी एमाले लगातार सदन अवरोध गर्दै आएको छ। एमालेको अवरोधकै बीच दुवै सदनबाट बजेट पारित भएको छ भने यति बेला सांसद एमाले अवरोधको अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई रुलिङ परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र गुटबन्दी विष सरह छरिएको बताएका छन्। यसैबीच नेकपा एमालेका उपत्यका विशेष प्रदेश कमिटिद्वारा आयोजित विरोध भेलालाई बिहिबार राजधानीमा सम्बोधन गर्दै उनले नेकपा एमालेमा तत्कालीन नेता माधव कुमार नेपालले लामो समय एउटा गुटको नेतृत्व गरेको समेत आरोप लगाएका छन्। माधव कुमार नेपाल नेतृत्वमा कहिले एमाले छाडेर गए पनि पार्टीभित्र गुटबन्दीको असर कायम रहेको उनको भनाइरहेको छ। उनले अब पार्टीभित्र विधि पद्धति अनुसार जिम्मेवारी दिने र पार्टी कमिटीहरू छरितो बनाउने बताएका छन् भने आगामी महाधिवेशन पछि पार्टीभित्र एक व्यक्ति एक पदको अवधारणा कडाइका साथ लागू हुने पोखरेलले बताएका छन्। अहिले पार्टी कुनै स्वार्थी समूहको फाउन्डेसन जस्तो रहेको समेत उनले भन्दै त्यसलाई सच्याएर अगाडि बढाइने समेत स्पष्ट पारेका छन्। विगतमा राम्रो उद्देश्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भए तापनि कतिपय कुरामा ध्यान दिन नसक्दा एकता टिक्न नसकेको उनले आरोप लगाएका छन्। पार्टीले पटक पटक फुट र जुटको अनुभव गरिसकेकाले भन्दै उनले भने अब पुराना गल्तीबाट सिकेर अगाडि बढ्ने र त्यस्ता गल्ती नदोहोरिने समेत स्पष्ट पारेका छन्। यसैबीच राष्ट्रिय राजनीतिक अहिले दुई ध्रुवीकरणमा विभाजित भएको भन्दै उनले एउटा ध्रुवीकरणको नेतृत्व एमाले र अर्को ध्रुवीकरणको नेतृत्व तमाम राजनीतिक शक्तिहरूको गठन भइरहेको समेत बताएका छन्। यो अवस्थामा देश र राज जनताको हितमा एमाले नेतृत्वको गठन नै छ भन्ने कुरा आम जनतालाई बुझ्न जरुरी भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको गिदीमा गोबर भरिएको छ, के गर्ने महान बन्ने अवसर गुमाए भन्दै प्रचण्डले निकै खतरनाक व्यङ्ग्य प्रहार गरेका छन्। यङ कम्युनिस्ट लिग नेपालको दोस्रो पाँचखाल नगर सम्मेलनलाई बिहिबार सम्बोधनका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। ओलीलाई हरुवा र भगौडा भएको बताउँदै प्रचण्डले भने महान नेता बन्ने अवसर थियो, तर दिमागमा गोबर भरिएपछि के गर्ने उनले प्रश्न गरेका छन्। आफूले ओली जस्तो बुद्धि नभएको नेता अर्को नदेखेको बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि ओलीलाई नेपालको महान नेता बन्ने अवसर थियो, तर उनले बुद्धि नभएकै कारण उनले गुमाएको बताएका छन्। ओलीले माओवादी र माओवादी र माओवादी नेतृत्वलाई सखा पार्ने, प्रतिनिधित्व सभा प्रतिनिधि सभा विघटन गर्ने समेत उनले बताएका हुन्। यसैबीच ओलीको उक्त षड्यन्त्रमा विदेशीहरूले साथ दिएको समेत उनले आरोप लगाउँदै गिदी भरिएको बताए।